देखि पछि पाउँथ्यो होइन। त्यहाँ त अरू त्यहाँ रेडियो नेपालबाट खासै इच्छा लागेको छ मान्छे टिपी टिपिकन बाहिर लगिदिउँ न, किनभने उनीहरूलाई आफ्नै कुरा राम्रो लागिरहेछ। मेरो ममाथि रिस्पेक्ट छैन भनेदेखि किन यहाँ बसाइरहने? डेली स्कुल जानुहुन्छ नि, तपाईँलाई स्कुलले सिकाउने कुरा यति मात्र हो कि होइन? तपाईँले स्कुलमा गएर भोलि गएर ए फर एप्पलहरू जस्तो हुन्छ नि, स्कुलमा सिकेको कुराहरू खासमा काम लाग्दैन क्या बाहिर गएर, होइन? किनभने म त ऱ्यापर हो है, म युट्युबर हो, मेरो डिग्री भनेको एमबिए हो, बिजनेस एडमिनिस्ट्रेसन हुनु। म हुन त फाइनेन्स गर्नु पर्ने, अकाउन्टिङ गर्नु पर्ने हो होइन, तर म ऱ्याप गरिरहेको छु क्या। भन्नुको यो मैले स्कुलमा सिकेको कुरा होइन नि, ऱ्याप युट्युबिङ स्कुलमा सिकेको होइन कि, मैले आफै सिकाएको हो क्या। स्कुल चाहिँ तपाईँले किन जानुपर्छ भन्दाखेरि होइन, किन भन्दाखेरि तपाईँले ल प्लस टू सक्नुभयो, ब्याचलर सक्नुभयो, ब्याचलर सकिएपछि हुन्छ नि त्यहाँ डिसिप्लिनमा बस्नुपर्छ कि। लास्ट बेन्चहरू क्लियर गरिदिनु न, लास्ट बेन्चहरू क्लियर पठाइदियो हुन्छ कि, जबरजस्ती नराख्नु, क्लास होइन, त्यो क्रेडिट होइन। स्कुलमा एउटा कुरा के सिक्न आएको त एबिसिडी 10 13 जा कति हो सिक्न होइन क्या, 10 13 जा कति क्यालकुलेटरले बताइन्छ नि होइन। यो युएसको प्रेसिडेन्ट को सिक्न कलेज आउने होइन कि, गुगलमा गएर who is the president of US भन्ने सिक्न सकिन्छ क्या। जे जे कुराहरू स्कुलमा टिचरहरूले सिकाउँछ नि त्यो सबै इन्टरनेटमा छ, तर हामी किन स्कुल आउने त? किन भन्दाखेरि त्यो डिसिप्लिन सिकाउँदैन क्या इन्टरनेटले। तपाईँ स्कुलबाट फर्केर यहाँ जस्तो स्कुलमा के हुन्छ, जाँच हुन्छ नि होइन, त्यस्तै हुन्छ क्या तपाईँको रियल काम गर्न जाँदा। त्यसरी कसरी पैसा दिन्छ अरे, पो बाउले पैसा दिन्छ खाजा खा भनेर है, के बाउलाई माया लाग्छ नि बच्चा बच्चीहरूको होइन, आमालाई माया लाग्छ, भोके नहोस्। फ्रीमा अहिले पो नयाँ 9 10 +2 पढ्दा छन्, फ्रीमा खाना पाइन्छ। जति बदमास भए पनि, जति सेल्फी खिच्दै बस्दै पनि, मम्मी इरिटेटेड भए पनि खुवाउनु त खुवाउँछ खाना। दसैँमा लुगा किनिदिन्छ किनिदिन्छ, बजारमा घुमाउनु लान्छ लान्छ, राइट? तर आफ्टर you pass 12, bachelors गर्न थालेपछि, जब गर्न थालेपछि तपाईँले आफै गर्नुपर्छ क्या। तर यो स्कुल किन आउने भन्ने कुरामा छु है म, किनभने जबमा तपाईँ एक्लै एक्लै घरमा बसेर इन्टरनेटमा गएर पनि पढ्न सक्नुहुन्छ नि, सबै काम गर्नुपर्छ। त्यहाँ एकजना बस हुन्छ, त्यहाँ कलिग्स हुन्छ, त्यो इन्भाइरोमेन्टमा त्यहाँ जानको लागि रेडी हुन स्कुल आउने हो कि। किन त्यहाँ बसेर एक्लै गर्ने होइन नि त, त्यहाँ बस हुन्छ, टिचर जस्तै हुन्छ। जसरी who's gonna watch, who's gonna give you marks, राम्रो मार्क्स आयो भने प्रमोसन हुन्छ, नराम्रो मार्क्स आयो भने ए त्यसलाई सल्टाइदिए फायर गरिदिए भन्छ। त्यही हो स्कुल भनेको। राम्रो मार्क्स आयो भने फर्स्ट हान्थेँ, ब्याज लगाइदिएँ, स्टेजमा चढाइदिएँ, ताली बजाइदिएँ, झुर रहेछ फेरि त्यो क्लासमा अड्काइदिएँ, या स्कुलबाट हटाइदिएँ। सही हो? हो, त्यो सब सिक्न आउने हो कि स्कुलमा। अनि मोटिभेसनको कुरा गर्छौँ हामी है, म त मोटिभेसन दिन आएको नि त होइन यहाँ। मोटिभेसनको कुरा चाहिँ मलाई अघिबाट सुरु गर्छु, कसैले are you ready भन्नु नपरोस्, आफैबाट भन्नु पर्यो, आफैबाट गर्नुपर्छ। किन तपाईँ पनि अब कति 13-14 वर्ष भइसक्नु भएन, तपाईँले थाहा पाउनु भएको छ भने जस्तो हुन्छ र? हुँदैन नि। भने जस्तो बा पनि हुँदैन, भने जस्तो आमा पनि हुँदैन, भने जस्तो छोराछोरी तिमीहरू पनि छैन बा आमाको, भने जस्तो बुढा पनि पाउँदैन पछि गएर, भने जस्तो गर्लफ्रेन्ड पनि बनाउँदैन तिमीहरूले। त्यो चाहिँ फिल्ममा किताबमा मात्र हुन्छ है। जो भने जस्तो केही पनि हुँदैन कि। मैले के सोचेको थिएँ भन्दाखेरि सुरुमा त है, म एसएलसी दिनुभन्दा पहिला त मलाई दुईवटा मात्रै अप्सन थाहा थियो क्या, तिनवटा भनौँ न, डक्टर, इन्जिनियर र पाइलट। डक्टर त मलाई भन्नै थिएन, किन भन्दाखेरि कस्तो बोरिङ लाग्थ्यो किन म त स्टाइलिस थिएँ क्या, फेसनेबल केटा थिएँ, प्यान्टमा पनि बेल बटन लाउनु पर्ने होइन, कानमा कुण्डली लाउनु पर्ने, घरबाट बाहिर कुण्डली लाउने, घरमा फेरि निकाल्ने होइन। त्यो चाहिँ I was fashionable guy क्या, मलाई चाहिँ अलिकति स्टाइलिस जीवन बाँच्नु मन लाग्थ्यो। डक्टर चाहिँ मलाई बोरिङ लाग्थ्यो। अब बाँकी रह्यो इन्जिनियर र पाइलट। एकछिन आयो अरू लिसनिङ, कसैलाई बोर भइरहेछ? यति ध्यान दिनु, म चाँडै सक्छु नि, तिमीहरू सबजना घर छ, त्यति गर्मी पनि छैन, कति गर्मी थियो अहिले भगवान्ले शीतल पार्दैछ। ल भनौँ न, म अब पहिला त डक्टर या त इन्जिनियर पाइलट मात्र भनेर हिँडिरहेको थिएँ नि त होइन। अनि त्यो बेलामा मलाई बिबोइङको भूत चढ्यो क्या, बिबोइङ गर्न थालेँ, फ्रिस्टाइल ऱ्याप हान्न थालेँ। म सोचेको थिइनँ कि ऱ्यापर बन्छु भनेर। अनि त्यहाँ म टेबल ठटाउँदै एकजना कपले देख्यो है, अनि भने तिमी त यो गीत रेकर्ड गर्नुपर्ने रहेछ भने क्या। त्यसरी हुने रहेछ क्या। म ऱ्यापर बन्नलाई त ऱ्याप गाएको होइन क्या। मेन एउटा भनाइ छ क्या, everybody should learn music and everybody should learn cooking. That doesn't mean everybody has to be a musician or a chef क्या। सही हो? किन म्युजिक बनाउन सिकेको त आफैलाई काम लाग्छ नि, एकान्तमा गीत बजाउनु काम लाग्छ, क्याम्प फायरमा मलाई पनि एक दुईवटा गीत आउँछ भन्यो होइन, काम लाग्छ। खाना बनाएको आफै भोक लागेको बेलामा घरमै खाना काम लाग्छ।
एकदम इम्पोर्टेन्ट स्किल्स हो त्यो। भन्ने बित्तिकै सबैजना म्युजिसियन बन्नुपर्छ जरुरी छैन। म पनि त्यही थिएँ। मलाई म्युजिक मनपर्छ, ब्रेक डान्स सिकिरहेको थिएँ, हल्का फुल्का दुई तिनवटा कोड गिटारमा सिकेको थिएँ, गीत गाउन आउँथ्यो, टेबल बजाउन आउँथ्यो, होइन? अनि साथीले लाइफले आफै, अब ए भाइ तिमी आफै डिस्टर्ब गरिरहेको छौ, प्लिज। छेउछाउमा कुरा गर्ने मलाई एकदम डिस्टर्ब हुन्छ ल मेरो फ्लो। तपाईँले यहाँबाट म I'm 39